त जमानतै जफत भयो रवि लामिछाने पार्टीको।
चाहन्छु भने
मिलन लिम्बूले जित्छ भन्ने कुरा बाहिर चर्चा थियो, सामाजिक सञ्जालमा रासपाको अथवा रवि लामिछानेको पार्टीको पुरै चर्चा थियो, तर जमानतै जफत भयो।
त्यो पहिला पनि भएको त्यो
10,000 धरोटी पनि बचाउन सकेनन्।
सर जलेको मुटुमा अलिकति मलम लाउन दिन्न मलाई, जलेको मुटुमा अलिकति पीडा नभनौँ, अलिकति मलम लगाइदिउँ।
भन्नाले रासपालाई पीडा छ, त्यति धेरै घोचेर नभनौँ भन्नु खोज्नु भयो।
उहाँहरूलाई त नयाँ नयाँ पार्टी छ, नयाँ जोस छ, नयाँ जाँगर छ, होइन? एक ठाउँमा चुनाव हार्यो भन्दैमा हरेस खानु हुँदैन, होइन? चुनाव भनेको हार्नेले हार्दैपछि जित्नेले जित्ने हो, होइन? चुनावै स्वाभाविक हो।
हार जित भने स्वाभाविक खेल हो चुनाव त, होइन? भनेपछि 5050 भोट आउनु पनि ठुलो कुरा हो रवि लामिछाने पार्टीको लागि।
अब तपाईँको उहाँको त्यत्रो कार्यकर्ता त रहेछ नि, होइन?
हिरालाल भुजेलज्यू, होइन, कार्यकर्ता अथवा सङ्गठन बिना नै 15 दिनको प्रचारमा त्यति मत ल्याउनु भने ठुलो कुरा हो राजनीति, धेरै ठुलो कुरा हो।
त्यो धेरै ठुलो कुरा हो, त्यो उहाँको लागि धेरै ठुलो कुरा हो। अब यो 5000 एउटा इलाममा 5000 ती भोट हाल्ने जतिले कार्यकर्ता मान्नु पर्यो।
सन्तोषजनकै मान्नुपर्छ रासपाको लागि।
अब उहाँले बुझ्नुभयो, कार्यकर्ता मानेर तिनीहरूसँग गएर तुरुन्तै भेटेर जति जतिले मत हाले नि, जो जसले यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हालेको छ, तपाईँहरू यहाँ आउनुहोस्, तपाईँलाई हामी रोजगार सुद्धै तपाईँलाई अगाडि बढाउँछौँ भनेर भन्न सक्नु पर्यो।
हो।
तिम्रो छोराछोरी फ्रीमा पढाइदिन्छौँ, आऊ तिमी कृषिलाई औद्योगिकरण गर, होइन? अनि जागिर नभए हामी यसरी यो तरिकाबाट जागिर दिन्छौँ भनेर भन्नु पर्यो।
भन्नाले त्यसो गरेपछि 5000बाट अर्को 10,000 15,000 हुँदै जान्छ भन्नु खोज्नु भयो।
त्यो 5000ले त 15 लाख जन्माउँछ हजुर, 5000ले त 15 लाख जन्माउँछ।
ए त्यसलाई आफ्नो सम्पत्ति ठान्नु पर्यो रासपाले, होइन त?
त्यसलाई हो,
हेला गर्ने होइन, जाऊ 5000 दिने हामीलाई भनेर अब आत्मग्लानी भएर बस्नु भएन, होइन?
त्यसलाई सम्पत्ति मान्नु पर्यो। त्यो त उहाँहरूको सम्पत्ति हो, जुन 5000 मत छ नि उहाँहरूको एकदमै ठुलो। अब यहाँ 2007 सालदेखि चुनाव जितेर आएको काङ्ग्रेस त चुनाव हार्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीको त कुरै छोडौँ। उहाँहरू युवा वर्गलाई हामीले प्रोत्साहन दिनुपर्छ, अगाडि बढ्ने हौसला दिनुपर्छ। हार जित चुनावमा हुन्छ, होइन? यो एमाले जितेको, सुवाङ नेवाङले जितेको होइन नि हजुर, यो जितेको त एमालेको पार्टीले हो क्या।
कसले जित्यो? तर तपाईँले यो भनिराख्दाखेरि जस्तो पूर्वमा त एमालेका नेताहरूलाई त पुरै खेद्ने, ढुङ्गामुढा गर्ने, पहिचान विरोधी पार्टी, यो एक नम्बर प्रदेश कोशी प्रदेश बनायो यिनीहरूले गर्दाखेरि हामी किराँत बनाउन चाहन्थ्यौँ भनेर खेद्थे, तर फेरि त्यही खेदिएको पार्टीलाई नै जिताएर पठाए। के हो यो? यो त विरोधाभास अथवा कन्ट्राडिक्सन भन्छ नि अङ्ग्रेजीमा, त्यो देखियो नि।
हो। सुन्नु न सर, नेपालमा आम मेरा दाजुभाइ दिदी बहिनी बुबा आमा, होइन, र सबै मैले मान्ने जनहरू अथवा दाजुभाइहरू आदरपूर्वक म सम्मानजनक म नागरिक भन्छु। संविधानले रैती बनाएको छ क्या हजुर। रैती बनाएपछि एक फिरको भैँसीको मासुमा, होइन, कुखुराको मासुमा, होइन, रक्सीमा मत हाल्नु भएन के हजुर।
हो,
मत बुझेर हाल्नु पर्यो, घोषणापत्र हेरेर हाल्नु पर्यो। यदि त्यो गरेन भने उसलाई न्यायसङ्गत रूपमा कटघरामा उभ्याउन सक्ने क्षमता हुनु पर्यो जनतासँग।
तपाईँलाई त्यसो भए एमाले चुनाव जित्या मन परे छैन भुजेल सर?
एमाले जितेको होइन कि एमाले त उसले जित्ने नै उसैले हो, त्यो सिटै उसैको हो।
होइन होइन होइन, क्षमताले ऊ त्यो हेरेर दिनु पर्यो भनिरहेको थियो। क्षमताले अथवा के मासु भातमा बिक्याउने इलामेली जनता, तपाईँलाई त्यस्तो लाग्यो?
सुवाङले त्यो हो, त्यो सुन्नुहोस्।
हो, मासु भातमै बिके? ए सुवाङले मासु भातकै आधारमा चुनाव जिते,
ए सर, इलाम सर, इलामको मात्रै कुरा छोड्नुहोस् न, देशैभरि नै होइन यो संसदीय व्यवस्था
देशभरि यस्तै हो। नेपाली जनता त्यस भए मासु भातमै बिक्छन् अहिले पनि, 1000 1000 500मै बिक्छन्।
हो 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 र संसदीय व्यवस्था छ।
ए
नभएदेखि तपाईँको संसदको काम के? संसदको काम भनेको के थाहा छ तपाईँलाई? उसले भनेको कानुन मात्रै बनाउने हो।
हो।
मेरो कानुन लेखिदिने, नेपाली जनताको कानुन लेखिदिने, ताकि
अनि सुवाङ नेमाङ त हेर्नु त कानुन लेख्ने भनेपछि कानुनै पढेका मान्छे पऱ्यो नि फेरि बौद्धिक, त्यो हिसाबले नम्र भद्र भलाद्मी भएर पनि जित्या हुन् कि अथवा सुवाङ नेमाङले जित्नुको पछाडि के के कारण हुनसक्छ भनिदिनुहोस्, 1 2 3 भनिदिनुहोस् तपाईँले।
उतातिर न। पहिलो नम्बर सुवाङ नेवाङले चुनाव जित्नुको कारण एक नम्बर कुरा युवा, पहिलो एक नम्बरको कुरा त पार्टी है।
युवा पार्टी किन सङ्गठन बलियो?
एमाले पार्टीले जितेको हो के, सुभाष नेवाङले जितेको होइन।
होइन होइन, उनीप्रति पनि मान्छेको आकर्षण त रह्यो होला नि त, के के हुनसक्छ?
आकर्षण सर, एमाले पार्टीको टिकट पाउनु भनेकै सर्वेसर्वा हो, जित्नु हो।
ए जित्नु हो होइन?
विचार छोडिएको छैन नि।
तपाईँले अब जस्तो अब तपाईँले अब पार्टीले जित्या भनिराख्दाखेरि यहाँ त जस्तो अब सुवाङ नेमाङ लिम्बू हुनुहुन्छ, अर्को पहिचान पक्षधर नेता भनेर चिनिएका डकेन्द्र सिंह थेङ लिम्बू हुनुहुन्छ, अर्को राष्ट्रिय स्वतन्त्र पार्टी मिलन लिम्बू हुनुहुन्छ, अर्को फेरि मङ्गोल नेसनल अर्गनाइजेसनबाट मणि लिम्बू हुनुहुन्छ। लिम्बू लिम्बू चारवटा भिडन्त हिसाबले काङ्ग्रेसले जित्छ कि भन्ने पनि अनुमान गरेका थिए कतिपयले, तर सुवाङले जिते कि हेर्नुहोस् त।
सर त्यो मैले पहिल्यै तपाईँको त्यो क्यामेरा खोलेर हेर्न सक्नुहुन्छ, जहाँ पनि दिएको छ। ती सबैलाई ट्याक्क पारेर मिलाइदिएपछि त्यो सबैले भोट हालिदिएको एमालेलाई हो क्या।
है।
आफू जित्नलाई अर्कोलाई उठाइरहेको हुन्छ क्या।
मिलन लिम्बूलाई चाहिँ किन भोट हालेनन् त्यति धेरै, के भन्नुहोस् तपाईँले? हुन त यति पनि उपलब्धि भनिराख्दाखेरि मान्छेले त ए जस्तो सामाजिक सञ्जालमा पोल हेर्ने हो भने यसो कसले जित्ला अनुमान गर्ने गरिएको पोलमा हेर्ने हो भने त जस्तो 1 लाख मत त्यहाँ राखियो भने, 1 लाख भोट हालियो भने त्यहाँ कति भने 50,000 जति त राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आउँथ्यो। त्यसपछि मात्रै अरू पहिचान पक्षधर, एमाले, काङ्ग्रेसहरू आउँथे।
सर
अनि यो बाहिर सामाजिक सञ्जालमा त्यो गुड लक रवि दाई भनेको त काम लागेन त।
सर तपाईँलाई म यति भनिदिउँ, इलाममा चुनाव रवि लामिछाने नै उठायो भने हार्थे।
हार्थ्यो? ए जिन्थेन? ए किन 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 नदिने त्यहाँ चाहिँ?
सर
चितवनमा चाहिँ दिने।
रात पनि पर्छ, दिन पनि हुन्छ, बिहानी पनि हुन्छ। त्यहाँको माहौलै त्यस्तो थियो क्या। त्यहाँ चुनाव एबिसिडी कुनै माइका लालले त्यहाँ चुनाव जित्दैन, त्यहाँ चुनाव जित्ने भनेको एमाले नै हो क्या।
काङ्ग्रेस एमाले होइन?
काङ्ग्रेसले जित्दैन हजुर।
काङ्ग्रेस त अस्ति नै पोहोर त गठबन्धन गरेर माओवादीको 4-5 हजार भोटले जित्या हो। अहिले हेर्नु त 6-7 हजारको फरक पऱ्यो।
हो। किन पर्यो भन्दा तपाईँको 5830 मतको फरक छ।
हो,
5830 मतको फरक छ। त्यो मत कसको थियो भने माओवादीको थियो क्या हजुर।
माओवादी हो हो।
माओवादीको आएको थियो नि, होइन र? जस्ताको तस्तै मत गयो। कसलाई गयो? एमालेलाई गयो।
एमालेलाई हुबहु गयो होइन?
अनि तपाईँको हो यसो 114 मतले
होइन, एमालेलाई त पहिचान विरोधी भनेर चित्रित गर्थे, फेरि किन यो पहिचान विरोधी पार्टीलाई पनि जिताए?
यसरी पहिचान पहिचान भन्नुहुन्छ तपाईँ, स्वस्तिक छापले मत हाल्नुहुन्छ अनि पहिचान भन्नुहुन्छ तपाईँ।
स्वस्ति चिन्हमा के छ त्यस्तो भन्नु?
स्वस्तिक छापको चिन्ह भनेको हिटलरको पाखुरामा छ, जुन व्यक्तिले 60 लाख यहुदी मार्यो।
ए अँ
स्वस्तिक त्यस्तो छाप हान्ने अनि पहिचान भन्ने, त्यो के भनेको मैले बुझ्दै बुझ्दिनँ भनेको।
ए त्यो स्वस्ति चाप के?
यो बहु पहिचान, बहुधार्मिक, विविध धर्मावलम्बीहरू छौँ हामी नेपालमा बसोबास गरेको, होइन? पहिचान त सबैलाई चाहिन्छ नि हजुर। आर्यलाई पहिचान चाहिँदैन र, छेत्रीलाई पहिचान चाहिँदैन र, होइन?
हो
चेपाङलाई पहिचान चाहिँदैन र, सबै जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्गकोलाई पहिचान चाहिएको छ नि।
हो
सङ्घीयताले यो सङ्घीयताले जनतालाई लट्याएको छ कि सर, है?
हो
एमालेको उसको प्रष्ट कुरा छ, त्यहाँ पनि म पहिचान दिन्छु भनेर भाषण
हो।
गरेन नि उसले,
पहिचान विरोधी पार्टी त होइन भन्ने हिसाबले कुरा हो नि।
होइन?
पहिचान दिन्छु त भनेन उसले,
उसले पहिचान दिन्छु भनेर भाषण गरेको है।
भनेर भन्यो।
अनि पहिचान सुभाष नेमाङको छोराले पहिचान खोजेको भने पहिचान रहन्छ नि त,
अब पहिचानवादीहरूले मुख नदेखाइ नि भयो जस्तो भयो होइन?
होइन
इलाममा त्यत्रो आन्दोलन गर्ने अनि पहिचानवादीहरूले नजिताउने, अनि कुन कुन मुखले अनि अब चाहिँ सडकमा ए पहिचान पहिचान भनेर हिँड्नु पर्यो त?
सर? सुन्नु न, पहिचानवादी भने के थाहा छ तपाईँले? के को पहिचान खोजेको भन्ने कुरा प्रष्ट हुनु पर्यो कि सर?
सभ्यताको पहिचान, भूगोलको पहिचान, किराँतीहरूको भूगोल हो नि त्यो होइन? पूर्व
किराँत
किराँतीहरूको।
सर, त हजुर जस्तो युवाले के बुझ्नु पर्यो भने नि, किराँत भनेको सभ्यता, मगरात भनेको सभ्यता, नेवा ताम्सालिङ भनेको सभ्यता होइन?
तर जात भन्छ यहाँ।
त्यो जात होइन, त्यो सभ्यताभित्र तपाईँ हामी सबै छौँ, होइन?
तर पूर्वलाई चाहिँ किराँत भन्दा के फरक पर्थ्यो?
सुन्नु न, अब छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भने त्यस्तो पनि भन्ने,
मिलन लिम्बूले त्यो भनेको भन्ने कुरा आयो होइन, तर उनले त अस्वीकार गरिरहेछ नि त्यो कुरा।
त्यो भनेको भनेर होइन। हिजो भन्ने बेला भन्यो, अनि त्यहाँबाट मान्छेले चाहिँ अहिले मैले भने होइन भन्न पाइन्छ भने।
ए यो कारणले पनि हारे, कम भोट दिए होइन जनताले, भन्नाले बाहुन छेत्री हालेनन् उनलाई।
अनि छेत्री बाहुनले भोट हालेनन्, अनि छेत्री बाहुनले चाहिँ किन काट्ने? के बिगारेर छेत्री बाहुनले? छेत्री बाहुनले के बिगारेर काट्ने त? सबै जात जाति भाषा भाषी हिजो के भयो त्यो छोड्नुहोस् न, सबैको हो नि, मनभित्र बस्नु पर्यो नि,
सबैको मन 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 भन्नाले मन जित्ने प्रयास पो गर्नु पर्यो त होइन?
मन जित्ने प्रयास पो गर्नु पर्यो। अनि होइन,
कसैलाई काका कसैलाई पाका गरेर नस्लीय राजनीति गर्यो भने त सकिन्छ नि।
राजनीति नस्ले हुँदैन नि हजुर, होइन?
हो
होइन, राजनीति भनेको वर्ग सङ्घर्ष हो, गरिबीका विरुद्ध लड्ने, न्यायका विरुद्ध लड्ने, होइन, विकासका विरुद्ध लड्ने, वर्गीय राजनीति पो गर्नु पर्यो।
हो, वर्गीय राजनीति पो गर्नु पर्यो।
छेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भनेर चाहिँ नारा लाउँदै अनि यस्ता यस्ता बोल, अनि अस्ति भर्खर माओवादी, अनि अहिले ऊ के पहिचानवादी, त्यहाँबाट अनि रासोपा, यी हामी हेर्नुहोस् बरु केही लिएनौँ, केही चाहिएन, विचार कम्युनिस्ट, हामी कम्युनिस्ट
कुजात सुजात भन्दै गर्न थाल्यो भने त रासोपा भोलि काङ्ग्रेस हुन नि बेर छैन। भनेपछि तपाईँलाई यस्तो लाग्यो भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीले चाहिँ मिलन लिम्बू भन्ने व्यक्तिलाई उठाएर गलत गर्यो अथवा उम्मेदवार सही भएन, त्यही भएर रासोपालाई हार्यो जस्तो लाग्यो तपाईँलाई?
होइन। यो त्यो मलाई प्रश्न सोधेको थिएँ, मिलन यी छन्, यी आउँदैछन् ती मान्छेहरू, त्यहाँको मिलन लिम्बूलाई चुनावमा उठायो भने उसले चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो भनेर गलत सन्देश लगेको थियो कि रवि लामिछानेलाई। अनि त्यो भरमा परे बिचरा रवि लामिछाने अर्काको कुरा सुने, त्यो ठाउँमा मिलन
फेरि दोहोऱ्याउनुहोस् त, के भन्नुभयो?
रवि लामिछानेलाई ऊ एउटा आदिवासी जनजातिको पत्रकार महासङ्घको मान्छे पनि होइन, त्यसको आदिवासी जनजातिको
हो, खनिजको महासचिव भइसक्यो मान्छे।
महासचिव भइसकेका मान्छे पनि, त्यो पनि ठाने रवि लामिछानेले। अनि अब इलामकै बासिन्दा पनि होइन, अब युवा पनि है,
तर उहाँलाई त आफ्नै वडा 2 नम्बर वडा माङसेबुङको वडामा गाउँपालिकामा अरूले 400-500 कटाए, सुवाङले 400-500 कटाए, उहाँले जम्मा 96 मत 100 मत पनि कटाउनु सकेन आफ्नै वडा।
आफ्नै वडामा। अब हेर्नुहोस् है त, अब अर्को कुरा, आफ्नै वडाले नपत्याउने मान्छे अनि अरू जनताले पत्याइदिनु पर्ने।
आफ्नै वडाले पत्याएन। तपाईँलाई थाहा छ उहाँले अब राजनीतिमा अब भनौँ न चुनावमा त होमिसक्नुभयो, अब जित्यो भने त अब सांसद भएर त्यो अनुसार भूमिका निर्वाह गर्नु होला नै, हार्यो भने के गर्नुहुन्छ भन्दाखेरि तपाईँलाई थाहा छैन इलाम बजारमा कति ठुल्ठुला सागहरू डाँठला भएका सागहरू फल्छन्, म त साग बेचेर जनताको सेवा गर्छु भने अब साग बेच्न जाने हो उहाँ?
साग बेच्नु नराम्रो हो त भने, साग बेच्नु त झनै राम्रो नि।
साग बेच्न जाँदा राम्रो हुन्छ अब होइन? अब होइन, राजनीति भविष्य सुरक्षित छ कि छैन अब मिलन लिम्बूको? होइन, सडक बेचेर साग बेचेर पनि त जीविकोपार्जन गरिरहेछन् नि त मान्छेले।
यो होइन। अनि मैले के गरेको छु त सर, आजसम्म हामी कृषि नै गरे हो नि, होइन र?
भन्नाले साग बेच्न जाने भन्दैमा त्यो अलिकति त्यस्तो तरिकाले चाहिँ हेर्नु मिल्दैन होइन?
होइन, उहाँले के बोल्नु भने म यदि मलाई भोट दिएन भने म बाटोमा साग बेच्छु भनेर घुर्क्याउने खालका कुरा हुने है।
ए घुर्काउने पो हो त्यो।
साग बेचे पनि जे बेचे पनि इलाम क्षेत्र भनेको एमालेको गढ भएको ठाउँ हो, अरूले अझै 10 नजिताए पनि हुन्छ। अहिले 84 पनि जित्ने त्यहाँ एमाले नै हो, बुझ्नुभयो? यो उनीहरू त्यस्तो एउटा एमालेको पार्टीमा पुरानो विरासत छ के सर, तपाईँको पुरानो विरासत छ, त्यहाँ भोट हालिरहेका मान्छे छन्, त्यो हालिरहेको मान्छेले त्यहीँ हाल्ने हो, अन्त हाल्दैन होइन। यो इलामको चुनावमा आउन फेरि म एकचोटि क्या
अब लास्टमा अन्त्यतिर आइसक्यो। इलामको चुनावले के सङ्केत गर्छ राष्ट्रिय राजनीतिमा? जस्तो अब माओवादीको 32 सिट भए पनि सरकारको नेतृत्व उसले गरिरहेको छ, सारा राजनीति उसकै वरिपरि घुमिरहेको छ, तर जनताले चाहिँ माओवादीलाई खासै मन पराउँदैन रहेछ होइन? अब बझाङमा हेर्नुहोस् त एमाले जित्यो, बझाङको प्रदेश कको निर्वाचनमा पनि एमाले कङ्ग्रेसलाई पराजित गर्दै जित्यो भनेपछि ल दुईवटा सिट आयो। हुन त अब एउटा दिवंगत भएका सुभाष नेम्वाङको खाली ठाउँमा त्यही सिट भयो, अर्को यता प्रदेश सभामा फेरि उहाँहरूले एक सिट थप्नुभयो।
सर, माओवादी यस्तो यस्तो
माओवादीले राष्ट्रिय राजनीतिमा माओवादीले घुमाइरहने, तर जनताले स्थानीय स्तरमा भोट ब्याङ्कमा चाहिँ माओवादीको कमाउने अथवा जनताले नपत्याउने के भएको यो?
यस्तो यो भएको चाहिँ के भएको भने माओवादी के थियो भने सर, हिजोको दिनमा उसले राम्रो काम गरेको परिवर्तन ल्याएको हो। माओवादी पार्टी बिग्रेकै हो, पार्टी सुधार्नतिर लाग्नुपर्छ नेताहरूले, कार्यकर्तालाई एकतामा ल्याउनुपर्छ।
हो।
मेरो विचार त्यो होइन कि वाम शक्ति जति एक ठाउँमा आउनुपर्छ र नेपालमा वाम शक्तिको राज्य सञ्चालन हुनुपर्छ, कृषिलाई औद्योगिकरण गर्नुपर्छ, युवालाई देशमै रोजगार दिनुपर्छ। यसो हुँदा पनि रवि लामिछानेको यो देशमा आवश्यक छ, बुझ्नुभयो? त्यहाँ युवाहरू छन्, उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ।
हो
यो पार्टी त्यो पार्टी भने होइन कि जुन पार्टीले पनि युवालाई ल्याउनु पर्यो होइन।
हो हो
रवि लामिछाने त आफैमा एउटा ऊ छन् नि त, तपाईँको क्यापेबल भएर नै जितेको छन् नि।
हो हो
अहिले रवि लामिछानेमाथि सबैतिरबाट आक्रमण छ है, आक्रमण छ र पनि उनलाई चाहिँ केही गर्नलाई हामीले प्रोत्साहन गर्नुपर्छ।
हो हो। गगन थापाले हेर्नु त, उहाँलाई त सबैले बाख्रा चोर भन्छन्।
हजुर, गगन थापा होइन
कृषि अनुदानमा अब जस्तो कृषि अनुदान पाउनको लागि कति चालिसौँ लाख कति पैसा चाहिँ अब ट्रकमा ल्याए, अनि त्यसो अनुदान पाइसकेपछि त्यो ट्रकका ट्रक फेरि बाख्रा यता र उता गरे, ओसार पोसार गरे भन्ने कुरा
सर, रवि लामिछाने चारवटा स्वास्नीबाट मुक्त कहिले हुँदैनन्, गगन थापा बाख्रा चोरबाट कहिले मुक्त हुँदैनन्। गगन थापाले बाख्रा चोरेको नि होइन, रवि लामिछानेले चारवटा स्वास्नी ल्याएको पनि होइन। त्यस्तो गर्नु त यी नेताहरूको त यो आरोप लाउनु त मान्छेको बदनाम गर्नलाई हो, त्यस्तो त्यो गर्नु हुँदैन त्यो होइन, त्यो गर्नै हुँदैन नि हजुर।
आरोप चाहिँ के को लागि? बदनाम गर्न होइन? होइन, गगनको चाहिँ केही न केही कनेक्सन होला।
त्यस्ता प्रमाण नभएका प्रमाणहीन आधार कुरा तपाईँ हामी जस्तो मिडिया हामीले गर्नु हुँदैन।
होइन होइन, अरूले भन्छन् भने हामीले भने होइन नि, कार्य जनताले भन्छन्।
अरूले भनेर पनि अरूले त के जे पनि भन्छ नि होइन। गगन थापाले त्यस्तो नहुने कुरा गर्नु हुँदैन के सर। गगन थापा जस्तो मान्छेले बाख्रा चोर्यो भनेर यो उनको रेकर्ड रहन्छ यो।
स्याल हुइया मात्रै हो यो,
त्यो केही होइन, त्यो होइन बिचरा, त्यस्तो हुँदै होइन त्यो।
उनले गल्ती गरे छैनन् जस्तो लाग्यो।
छैन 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 सर।